आयरल्यान्ड र स्कटल्यान्डमा असार 24 गतेदेखि साउन 10 गतेसम्म आईसीसी ट्वान्टी–ट्वान्टी विश्वकप छनौट खेल खेल्न नेपाली क्रिकेट टोली त्यसतर्फ गइसकेको छ। छनौट प्रतियोगिता खेल्नु अघि नेपालले इङ्ल्यान्डमा असार 10 गतेदेखि 14 गतेसम्म अभ्यास गर्नेछ। त्यसपछि असार 15 गतेदेखि 18 गतेसम्म नेपाली टोलीले नेदरल्यान्डसँग 4वटा टी20 खेल खेल्नेछ। यसपछि बल्ल नेपाली क्रिकेट टोली प्रतियोगिताका लागि आयरल्यान्ड प्रस्थान गर्ने क्यानले जानकारी दिएको छ। बेलायत जानु अघि नेपाली टोलीले आफ्नो स्तर सुधार गर्नका लागि भारतको हिमाचल प्रदेशमा रहेको धर्मशाला रङ्गशालामा 15 दिनसम्म अभ्यास गरेको थियो। हिमाचल प्रदेशमा भएको अभ्यासले कमी कमजोरी सुधार्ने मौका मिलेको खेलाडीहरू बताउँछन्।
हाम्रो योजना भने चाहिँ प्रतियोगिता जित्ने हो हैन। त्यसले किनकि अब लास्ट दुईटा वर्ल्ड कप क्वालिफायरको रेकर्ड हेर्ने हो भने हामीले भनौँ न एकदम निरन्तर रूपमा राम्रोभन्दा राम्रो प्रदर्शन गरेर भनौँ न लास्ट टाइम त वर्ल्ड कप पनि क्वालिफाई भयो। त्यसले गर्दा अब योपालि हाम्रो गोल भनेको क्वालिफिकेसन होइन, प्रतियोगिता जित्ने हो। त्यसले गर्दा प्रतियोगिता जित्ने सोचले अगाडि बढ्छौँ भने वर्ल्ड कप क्वालिफाई हामी अटोमेटिकली भइहाल्छौँ।
एकदमै भनौँ न एउटा लास्ट इयर त हामीले खेलेकै थियो होइन, तैपनि योपल्ट पनि फेरि त्यही नै हामीले जुन गर्ने पर्ने कुराहरू छ हामीले फेरि नै दोहोऱ्याउनु छु। र अहिलेको जुन कुराहरू छ होइन, जस प्रेसर छ हल्का होइन, तैपनि प्रेसरमा पनि हामीले चाहिँ त्यसलाई राम्रो रूपमा लिएको छु होइन। प्र्याक्टिस पनि लगभग लगभग हामीले जुन हामीको जुन सेड्युल थियो हामीले एक महिना पछाडि थियो होइन अर्थक्वेकले गर्दा, तैपनि हामीले चाहिँ अब आयरल्यान्ड जुन फर्स्ट म्याच सुरु हुन्छ त्योभन्दा अगाडि चाहिँ हामीले त्यसलाई चाहिँ कम्प्लिट गरेर चाहिँ हामीले आफूलाई तयार पार्छौँ।
पनि धेरै सब गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ र ब्याट्सम्यानले पनि जस्तो गर्दै थिए होइन, समटाइम यस्तो हुन्छ कि कन्डिसन गाह्रो हुन्छ ब्याटिङ गर्न होइन, त्यसले गर्दा हामीलाई एडजस्ट गरेर खेल्नुपर्छ। जस्तो हामीले इन्डियामा समटाइम एडजस्ट गर्न सक्यौँ पर समटाइम गर्न सकेनौँ होइन, त्यसले गर्दा गाह्रो हुन्छ। बट हामी पहिला जान लागेको छौँ र म्याचेस पहिला प्र्याक्टिस म्याच खेल्दैछौँ र त्यसले गर्दा अलि आसान।
नेपाली राष्ट्रिय टोलीलाई जब मुख्य प्रशिक्षक पुबुदु दासनायकले सम्हाले त्यसपछि नेपालले अनेकौं सफलता हासिल गरेको छ। नेपालले यसअघि पनि टी20 विश्वकप खेलिसकेको अनुभव छ। यस अर्थमा भन्ने हो भने यसपटक केवल विश्वकप खेल्नका लागि छनौट हुनु मात्र नेपालको लागि सफलताको विषय होइन, नेपालले आफ्नो प्रभाव पनि छोड्न सक्नुपर्छ। के नेपालले यस छनौट प्रतियोगितामा आफ्नो उपस्थिति गतिलो ढङ्गको देखाउला त?
Number one associate team in few years' time, and this is another opportunity for us, and we are really looking to win this tournament, and we can. One of the tough, tough teams in our group is Ireland and even Namibia. There are a few other teams, but the level of cricket that we play, I'm expecting to top the group and go into the finals.
Ireland र स्कटल्यान्डले संयुक्त रूपमा आयोजना गरेको आईसीसी ट्वान्टी–ट्वान्टी विश्वकप छनौट क्रिकेट प्रतियोगितामा नेपालसहित 14 देशको सहभागिता रहनेछ। समूह एमा नेपालसँगै आयोजक राष्ट्र Ireland, America, Hong Kong, Namibia, Papua New Guinea र जर्सी रहेका छन्। नेपालले पहिलो खेल असार 25 गते अमेरिकासँग खेल्दैछ। नेपालले यसपटक टिममा सामान्य हेरफेर पनि गरेको छ। नेपालले अन्डर-19 राष्ट्रिय टिमबाट खेलिसकेका सिद्धान्त लोहनीले पहिलो पटक सिनियर टिममा स्थान पाएका छन्। उनी राम्रो अलराउन्डर हुन्। अहिले उनले कस्तो खेल्छन् होला भनेर पनि हेर्न थालिएको छ।
अन्त तयारी त राम्रो भइरहेछ, प्र्याक्टिसमा पनि राम्रो भइरहेछ है। जुन हिसाबले नाम चलेछ है, त्यही हिसाबको राम्रो प्रदर्शन गर्ने, बलिङ, ब्याटिङ, फिल्डिङ सबै डिपार्टमेन्टमा राम्रो गर्ने आशा राखेको छु।
नेपाली क्रिकेटको सबल पक्ष बलिङ हो भने कमजोर पक्ष ब्याटिङ हो। तर विश्वकप छनौटको यो घडीमा भने नेपालले बलिङ कोच भनेर पूर्व कप्तान विनोद दासलाई नियुक्त गरेको छ भने ब्याटिङको लागि भारतीय पूर्व क्रिकेटर मोन्टी देसाईलाई नियुक्त गरेको छ। यसअघि यसरी बलिङ र ब्याटिङ कोच नेपालले राखेको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।